नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा हामी विशेष गरेर समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घका अध्यक्ष नारायण ज्ञवाली। उहाँ विद्युतीय चुलो राष्ट्रिय अभियानका अभियन्ता पनि हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद प्रदीपजी।
सर, यो अहिले सुरुवातमा हामी ऊर्जा क्षेत्रकै कुरा गरौँ। अहिले नेपालमा ऊर्जा क्षेत्रको अवस्था कस्तो रहेको छ? लोड सेडिङ पनि हटेकै अवस्था छ अहिले, अब धेरै भइसकेको छ। यहाँले कसरी हेरिरहनु भएको छ त्यस क्षेत्रलाई चाहिँ?
धन्यवाद। अब यो नेपालको ऊर्जा क्षेत्रको अवस्थालाई सरसर्ती विश्लेषण गरी हेर्दाखेरि अहिले विद्युत उत्पादनको अवस्था अग्रगतिमै गएको छ। अहिले करिब करिब हामी 3600 मेगावाट विद्युत उत्पादन गरेको अवस्था छ, जो राष्ट्रिय ग्रिडमा जोडिसकेको अवस्था छ भने हाम्रो त्यो आधारमा खपतको योजना हाम्रो कम छ र हामी त्यो सबै विद्युतलाई हामी नेपालमा खपत गर्न सक्ने अवस्था छैन एकातिर भने अर्कोतिर ग्रामीण भेगमा हामीले चाहिँ विद्युतीकरण गर्नुको लागि करिब करिब भन्न त अब 98-99% नै विद्युतीकरण भयो भने तापनि करिब करिब त्यो गाउँपालिकामा ग्रिड पुगेको अवस्थालाई मध्यनजर गरी हेर्दा 97-98 अथवा 97-98% नेपालीको घरमा चाहिँ विद्युतको पहुँच पुगेको छ।
हजुर हजुर हजुर।
तर त्यो बिजुलीको पहुँच मात्रै पुगेको छ, अलिकति क्वालिटीको बिजुली पुग्न चाहिँ अझै गाह्रो छ। अहिले समग्र हेर्दाखेरि नेपाल एउटा उज्यालो नेपाल, करिब करिब सबै नेपाली जनताको घरमा उज्यालो पुग्ने अवस्थामा गइरहेछ।
जस्तो अहिले जलविद्युत उत्पादनमा सरकार र निजी क्षेत्रको भूमिका कस्तो रहेको देख्नुहुन्छ यहाँले चाहिँ?
यसमा खास गरी हाम्रो नेपालमा धेरै पहिलेदेखि यो कार्यक्रम बनाउनु पर्थ्यो हैन।
हजुर
अब हामीले आज 112-13 वर्ष नेपालको जलविद्युतको उत्पादनको इतिहासलाई हेर्दै जाँदाखेरि पनि हामी चाहिँ 2049 सालको विद्युत ऐन आइसकेपछि मात्रै निजी चाहिँ कम्पनीहरूलाई विद्युत उत्पादनमा सहभागी बनाउने भनेर त्यो ऐनले चाहिँ गाइड गरेको आधारमा निजी क्षेत्र चाहिँ तपाईँको अहिले विद्युत उत्पादनमा चाहिँ सक्रिय भएर आयो।
हजुर
आइसकेपछि अहिले तपाईँको नेपालमा भएको 3600 मेगावाट विद्युत छ नि जुन उत्पादन भएको, त्यो अत्याधिक चाहिँ निजी क्षेत्रले नै उत्पादन गरेको छ र सरकारी एजेन्सीबाट उत्पादन गरेको, नेपाल विद्युत प्राधिकरण उत्पादन गरेको तुलनामा निजी क्षेत्र नै एकदमै अगाडि आएको छ। यदि निजी क्षेत्रले यसरी विद्युत उत्पादन गरेको हुने थिएन भने नेपाल यो उज्यालो बन्न सम्भव पनि हुने थिएन।
जस्तो अहिले उत्पादन भइरहेको ऊर्जाको कुरा गर्दाखेरि यसलाई दिगोपन देख्नुहुन्छ कि अथवा कस्तो ऊर्जा चाहिँ अहिले उत्पादन भइरहेको अवस्था छ?
मलाई कस्तो लाग्छ भन्दाखेरि यो विद्युत उत्पादन जसरी हामीले भइरहेछ, हामीले एउटा खोलाबाट नै हामी विद्युत उत्पादन गरिरहेछौँ, रिभर बेसिन भन्छ त्यसलाई। अब रिभरमा कस्तो हुन्छ भने पानीको बहावहरू कहिलेकाहीँ बढेर आउँछ, कहिलेकाहीँ हटेर जान्छ। अब हामी अहिले अवस्था कुन अवस्थामा छौँ भने यो बर्खा, अहिले तपाईँसँग मैले जुन कुरा गर्दैछु यो भनेको बर्खाको अवस्था हो।
हजुर
यसमा चाहिँ हाम्रो खोलाहरू बढिरहेछ र उत्पादन चाहिँ पर्याप्त मात्रामा भइरहेछ। तर त्यो खोलाले हिउँद महिनामा गएर त्यो खोला पानी सुक्छ, पानी सुकेर गएपछि त्यो उत्पादन चाहिँ 60% घटेर आउँछ। त्यहाँ 60% घटेर आउँदाखेरि त के भयो भन्दाखेरि हामीले चाहेको बिजुली, हामीले घरमा जुन किसिमको उपकरणहरू जोडिरहेछौँ, घरमा विद्युत प्रयोग गर्न लागेछौँ, त्यो प्रयोग गर्नलाई विद्युत हामीलाई अपर्याप्त हुन्छ, जसको कारणले फेरि हामी बाह्य देशबाट चाहिँ बिजुली किनेर हामी चाहिँ नेपालमा बाँड्नुपर्ने अवस्था छ।
हजुर
त्यस कारणले यसलाई हामीले अझै ध्यान दिनुपर्ने कहाँ छ भन्दाखेरि हामी यो जलाशययुक्त आयोजनाहरूमा हामी ध्यान दिनुपर्यो। जलाशययुक्त आयोजनाहरूमा हामी ध्यान दियौँ भने हामीले चाहिँ कमसेकम पनि त्यो जलाशययुक्त आयोजनाबाट दिगो विद्युतीकरण गर्न सक्छौँ। जस्तै अब हामी कुरा धेरै गर्छौँ, मलाई लाग्छ कि हामी बुढी गण्डकीको आयोजना गर्ने भनेर हामी चाहिँ 66-67 सालबाट हामीले चाहिँ सुरुवात गरेका छौँ, तर त्यसको प्रगति अहिलेसम्म पनि खास गरी शून्य अवस्थामै छ भन्दा हुन्छ।
हजुर।
केही मुआब्जाहरूको रकम वितरण गर्ने बाहेक त्यहाँ चाहिँ कहिले कसले गर्ने, कहिले कसले गर्ने, सरकारको नीति नै त्यसमा चाहिँ के भन्दा अल्मल्याउने खालको भइदियो होइन, जसले गर्दाखेरि ठुला ठुला चाहिँ जलाशययुक्त आयोजनाहरू बन्न नसक्नु नै हामी नेपालीहरूको दिगो चाहिँ विद्युतीकरणमा, दिगो विद्युत प्राप्तिमा चाहिँ असर परेको कुराहरू चाहिँ मैले चाहिँ विश्लेषण गरिरहेको छु।
अब सर, सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घको अध्यक्ष हुनुहुन्छ, अहिलेको अवस्थामा हेर्दाखेरि सामुदायिक विद्युतको अवस्था कस्तो रहेको छ यो?
हजुर, हेर्नुहोस्, अब यो नेपालको सन्दर्भमा त यो उज्यालो नेपाल बनाउने सन्दर्भमा यो सामुदायिक विद्युत भनेको त एउटा कोसे ढुङ्गा नै हो, एउटा मुख्य पिल्लर नै हो। यो जहाँ नेपाल विद्युत प्राधिकरण जान सक्दैन थियो, जहाँ विद्युत प्राधिकरणलाई चुहावट बढी हुन्थ्यो, जहाँ विद्युत प्राधिकरणको कर्मचारी पुगेर जनताले सेवा पाउन सक्दैन थियो, त्यो ठाउँमा सबै चाहिँ नेपालको विद्युतीकरण चाहिँ सामुदायिक विद्युतीकरणबाट भयो। विद्युतीकरणबाट भयो। विद्युतीकरण भइसकेपछि त्यो दूर दराजमा गरेको विद्युतीकरणको कारणले नै आज यो 98%, 99% विद्युतीकरण भएको कुराहरू अहिले चाहिँ हामीले चाहिँ बोल्न सक्ने भएका छौँ। त्यहाँ के हुन्छ भन्दाखेरि हामीले विद्युतीकरण मात्रै त गरेनौँ, त्यहाँ जाँदा त अब यसको पूर्वाधार विकास गर्नको लागि त हामीले एउटा सब स्टेसन निर्माण गर्नु पर्यो, अनि हामीले चाहिँ 33 केबी लाइन निर्माण गर्नु पर्यो, 11 केबी लाइन निर्माण गर्नु पर्यो, अनि बल्ल हामी विद्युतीकरण गर्नु पर्यो भने अब त्यो 33 केबी लाइन, त्यो अब सब स्टेसन, 11 केबी लाइन हामीले बनाइसकेपछि त त्यो ठाउँबाट अर्को गाउँमा विद्युतीकरण गर्नको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणलाई पनि सहज भयो। अनि उसले पनि आफ्नो त्यहाँबाट टेपिङ गरेर विद्युतीकरण गर्ने कामहरू तीव्र रूपमा अगाडि बढायो, जसको कारणले गर्दाखेरि आज सबै यहाँ अहिले मैले जोड्नै पर्छ यो उज्यालो नेपाल बनाउने बारेमा उज्यालो नेपालमा कस कसको योगदानले उज्यालो भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरण त एउटा नेपाल सरकारको एजेन्सी नै भयो, संस्था, उसलाई त धन्यवाद दिनैपर्छ होइन। त्यसमा सँगसँगै यो सामुदायिक विद्युतीकरणले ठुलो योगदान दियो ग्रामीण क्षेत्रमा, यसलाई अब सम्झनै पर्छ। अर्को एकातिर बुटोल पावर कम्पनीले तपाईँको स्याङ्जा, पाल्पा, प्युठान, अर्घाखाँची जस्ता जिल्लामा चाहिँ ग्रामीण विद्युतीकरण गरिरहेछ। त्यहाँका घरहरूमा जुन 60-70 हजार घरमा चाहिँ उसले विद्युतीकरण गरेको छ, त्यो पनि उज्यालो नेपालमा टेवा पुर्याएको कुरा भयो। अनि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले चाहिँ पनि जुन माइक्रो हाइड्रोबाट साना साना चाहिँ खोला नालाहरूबाट बिजुली निकालेर चाहिँ मिनी ग्रिड बनाउँदै अनि चाहिँ अपग्रेडमा बिजुली जोडिरहेछ, त्यसबाट पनि घरमा उज्यालो भइरहेछ। त्यसले गर्दा यी सबैको प्रतिशतको मात्रा भनेको अहिले चाहिँ के हो भन्दाखेरि 98%, 97% हो। त्यसले गर्दाखेरि यो सबै पुर्याउनको लागि फेरि आइपिपीहरूले, विद्युत उत्पादक संस्थाहरूले पनि विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणमा नजोडेको भए विद्युत कसरी दिन सकिन्थ्यो? त्यस कारणले गर्दा पाँचवटा स्टेक होल्डरहरू मिलेर चाहिँ उज्यालो नेपाल बनेको छ। त्यसमा चाहिँ सबैभन्दा बढी त मैले भन्दिनँ, तर ग्रामीण क्षेत्रमा विद्युतीकरण गर्नको लागि चाहिँ सामुदायिक विद्युतीकरणकै ठुलो योगदान रहेको छ।
जस्तो सरकारले चाहिँ सामुदायिक विद्युतीकरणलाई चाहिँ कतिको प्राथमिकता दिएको देख्नुहुन्छ यहाँले चाहिँ?
अहिले सरकारले चाहिँ प्राथमिकता दिएको देखिँदैन। सरकारको नियत कस्तो भइरहेछ भन्दाखेरि खोला एउटा लट्ठीको सहायताले खोला तर्ने, खोला तरिसकेपछि लट्ठी चाहिँ बिर्सिने, लट्ठी फाल्ने जस्तो कामहरू अहिले भइरहेछ।
हजुर
र कतिपय ठाउँमा तपाईँको अहिले तपाईँले जो धेरै मिडियामा पनि सुन्दै हुनुहुन्छ, अहिले नेपाल विद्युत प्राधिकरणको चुहावट बढेको छ भन्ने कुराहरू पनि आएछ नि।
हजुर
यो एकदम रियल सत्य हो। यो दुईवटा मैले चाहिँ तपाईँको आज यो टेलिभिजनबाट दुईवटा कुरा सत्य कुरा मैले भन्नुपर्छ। आज नेपाल विद्युत प्राधिकरणमा चुहावट बढेको छ।
हजुर
चुहावट बढ्नुको मूल कारण के भयो भन्दाखेरि कतिपय चाहिँ सामुदायिक संस्थाहरूलाई सरकारले असहयोग गरेको कारणले सरकारले सामुदायिक संस्थाहरूले आफ्नो संस्था सञ्चालन गर्न सकेनन् र त्यो संस्था चाहिँ नेपाल विद्युत प्राधिकरणमा ह्यान्डओभर गरे। उनीहरूले ह्यान्डओभर गरे। उनीहरूले ह्यान्डओभर गर्दा हिजो के गरेका थिए भन्दा सबै विद्युत चुहावट चाहिँ उनले बोकेका थिए। मास्टर मिटरबाट भित्रको सबै विद्युत चुहावट उनीहरूले बोकेको थियो भने अब त्यो करिब 1 लाख ग्राहकहरू, हाम्रो 6 लाख ग्राहकभित्रबाट 1 लाख ग्राहकहरू प्राधिकरणमा अहिले चाहिँ समाहित भएको छ भने त्यो 1 लाख घरले चाहिँ विद्युतीकरण गर्दाखेरि त्यो चाहिँ उनीहरूले बोकेको सबै चुहावट जति सबै अहिले नेपाल विद्युतको पोल्टामा आएको छ।
हजुर
जसले गर्दा चाहिँ यो ग्रामीण विद्युतीकरणमा सामुदायिक विद्युतीकरणको लाई व्यवस्थापन गर्न नसक्नुको कारण, त्यसलाई चाहिँ सरकारले असहयोग गर्नुको कारण उनीहरू चाहिँ राज्यलाई फिर्ता गरे। राज्यलाई फिर्ता गर्नुको कारणले के भयो भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको चुहावट चाहिँ बढेर गयो। त्यसले गर्दा यो तपाईँको अहिले हामीले चाहिँ 6 लाख घरधुरीमा यो विद्युतीकरण गरिरहेछौँ। यदि हामी टोटलमा सबै ल हामी हात उठाएर चाहिँ नेपाल विद्युत प्राधिकरणलाई हामी छोडिदिने हो भने यो चुहावटको प्रतिशत त ह्वात्तै बढेर जान्छ। त्यहाँ चाहिँ धेरै लामो लामो लाइन छ, त्यहाँ चाहिँ चुहावट चोरेर होइन भएको, तपाईँको चाहिँ तारमा जुन करेन्ट लस हुन्छ, बग्दाखेरि लस भएको कुराहरू नै प्राधिकरणको लसमा आएको हो।
हजुर
त्यस कारणले गर्दाखेरि यो प्राधिकरणले विशेष गरी के ध्यान दिनुपर्छ अथवा नेपाल सरकारले के ध्यान दिनुपर्छ भने यस्ता ग्रामीण क्षेत्रहरू ग्रामीण क्षेत्रका समुदायलाई नै हस्तान्तरण गरेर उनीहरूलाई अझै पनि व्यवस्थित गरेर जानुपर्छ। उनीहरूको मर्का के हो, उनीहरूले सञ्चालन गर्न नसक्नुको कारण के हो, त्यो पहिचान गरेर हामी जानुपर्छ। न आफूले पनि नगर्ने अनि अरूले पनि गर्न नदिने भएको त त्यो के को चाल भन्दा बाँदरको जस्तो हुन्छ नि त। बाँदरले आफ्नो घर पनि बनाउँदैन अनि चाहिँ गएर अर्काको घर पनि उसले भत्काइदिन्छ भने जस्तो हो। सरकारले यसमा गम्भीरतापूर्वक सोच्नुपर्छ। र अर्को कुरा म यसमा के पनि जोड्न चाहन्छु भने आज हामी यो देश साँच्चै राजनीतिक हिसाबले भन्यो भने सङ्घीय गणतन्त्रमा छौँ आज, होइन?
हजुर।
अनि हाम्रो नेपालको संविधानले हामीलाई के भनेको छ भन्दाखेरि समाजवाद उन्मुख राज्य व्यवस्था भनेर भनेको छ भने समाजवाद भनेको के हो भने परिभाषा बुझ्नु पर्यो सरकारले। समाजवाद भनेको परिभाषा सरकारले बुझ्नु पर्यो। समाजवाद भनेको त समुदाय बलियो हुनु होइन र, समुदायमा आर्थिक क्रियाकलाप वृद्धि हुनु होइन र। जबसम्म समुदायमा आर्थिक क्रियाकलापहरू वृद्धि हुँदैन, समुदाय चाहिँ सङ्गठित भएर अगाडि बढ्दैन, सचेत हुँदैन, समाजवाद त कागजमा मात्रै आएर हुन्छ र हुँदैन नि। त्यस कारणले गर्दाखेरि त्यो समुदायको बलमा नै सरकारको चाहिँ एउटा समाजवाद आउन सक्ने बाटो भएको हुनाले पनि सरकारले गम्भीरता साथ यसलाई अध्ययन गरेर यस्ता चाहिँ विकट एरियामा सञ्चालन गरेका सामुदायिक संस्थाहरूलाई निरुत्साहित होइन प्रोत्साहित गर्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले सामुदायिक विद्युतको लगानीको अवस्था कस्तो रहेको छ पछिल्लो समय चाहिँ?
अहिले हामीले हेर्नुहोस् न, अब यो कस्तो अप्ठ्यारो छ भने नेपालको नागरिकहरू अहिले दोस्रो दर्जा, दुई दर्जाको नागरिक छ। अब जहाँ सहरमा ठुला ठुला घर छन्, अलिकति धनीमानी मान्छेहरू बस्छन्, त्यो ठाउँमा बिजुलीको महसुल मात्रै बुझाए पुग्छ। जहाँ तपाईँको गरिबी छ, जहाँ 113-14 वर्षपछि बल्ल विद्युत बल्दैछ, त्यो ठाउँको मान्छेले अनि चाहिँ विद्युतीकरण गर्नको लागि पनि लगानी गर्नुपर्छ, पोल किन्न लगानी गर्नुपर्छ, ट्रान्सफर्मर किन्न लगानी गर्नुपर्छ, तार किन्न लगानी गर्नुपर्छ, अझै सँगै उसले व्यवस्थापन गर्नुपर्छ। अन्याय त त्यहीँ सुरु भएको छ। त्यसले गर्दाखेरि अब हामीले घर घरबाट सरकारको एउटा कार्यक्रम अन्तर्गत पनि 20% जनताको सहभागिता गर, 80% राज्यले सहभागिता गर्छ, सहयोग गर्छ, 80 र 20बाट विद्युतीकरण गरौँ भन्ने एउटा समझदारी, एउटा पोलिसीको आधारमा चाहिँ हामी काम गर्दै गयौँ। आज 20% उठाउनको लागि त त्यो दूरदराजमा मान्छेहरूलाई त कठिन छ नि। जुन एउटा बिहान साँझ हातमुख जोड्न कठिनाइ भएका घरले पनि पैसा उठाउन, बिजुलीको लागि पैसा उठाउन बाध्य भयो। उसले घरमा पालेको कुखुरा हुन्छ कि खसी बोका हुन्छ कि बेचेर अनि चाहिँ गरेर यो विद्युतीकरण लगानी गरेको छ। त्यो लगानी भनेको आज नेपालमा 2 अर्ब रुपियाँ चाहिँ नेपाल सरकारलाई समुदायबाट अनुदान आएको छ। यो उल्टो कहीँ पाउनुहुन्न, कोही तपाईँको विश्वलाई हेर्नुहोस्, सरकारले समुदायलाई अनुदान दिएको हुन्छ, समुदायले सरकारलाई अनुदान दिएको कहीँ पनि रेकर्ड छैन। तर नेपालको सामुदायिक विद्युतीकरणमा समुदायले सरकारलाई अनुदान दिएर यो काम भइरहेछ।
जस्तो विद्युतीय महसुलको कुरा गरौँ, जो अहिले लागू भइरहेको महसुल छ, यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
यो विद्युत महसुल चाहिँ कुन अवस्थामा बनेको हो भन्दाखेरि हिजो विद्युतको उत्पादन कम थियो। विद्युतको उत्पादन कम भइसकेपछि अलि सकेसम्म थोरै प्रयोग गर, अनि तिमीले धेरै प्रयोग गर्छौ भने तिमीले अलि बढी पैसा बुझाऊ है, थोरै प्रयोग गर्नेले कम पैसा बुझाऊ। मान्छेहरूलाई सकेसम्म थोरै प्रयोग गर्नको लागि बनाएको विद्युत महसुल थियो। तर आज परिस्थिति बदलिएको छ। आज हामीले सबै मान्छेहरूले पनि अब यो प्रविधि मैत्री भइसकेका छौँ। हामीहरू हाम्रो घरमा प्रयोग गरेका उपकरणहरू पनि, वासिङ मेसिन त्यहीँ छ, ओभनहरू त्यहीँ छ, रेफ्रिजरेटर त्यहीँ छ, सबै कुराहरू हामीले अब हट प्लेटहरू सबै राखेर हामीले काम गरिरहेछौँ। सबै कुराहरू छ भनेपछि त तपाईँको चाहिँ अब धेरैभन्दा धेरै विद्युत खपत गर्नेहरूले अब अलिकति कम मूल्यमा बिजुली बुझाऊ, महसुल बुझाऊ, थोरै चाहिँ प्रयोग गर्नेहरूले पनि एउटा सन्तुलनमा रहेर काम गर भनेर त्यो महसुललाई उल्ट्याउनु पर्ने हो। अब अहिलेको अवस्था त्यो हो, किनभने हाम्रो बिजुली चाहिँ खेर गइरहेछ, अहिले प्रयोग छैन।
हजुर।
अनि हामीले चाहिँ भारतमा जो बेचिरहेछौँ, बङ्गलादेशमा बेचिरहेछौँ, त्यो नेपालमा उपभोक्तालाई लगाए भन्दा पनि सस्तो बिजुली बेचिरहेछौँ भने बाहिर बेच्दा हामीले सस्तो बिजुली बेच्ने अनि नेपाली जनतालाई महँगो बिजुलीको महसुल लिने भन्ने कुरा न्यायसङ्गत छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि सामाजिक न्यायको सिद्धान्तको आधारमा अब नेपाली जनताहरूले नै तिमीहरूले बढी विद्युत खपत गर, बढी विद्युत खपत गरे बापत तिमीहरूले पनि यो सहुलियत पाउँछौ भनेर नेपालमै यसलाई चाहिँ खपत वृद्धि गर्ने जानु पर्यो एकातिर। अर्कोतिर कहाँ जानु पर्यो भन्दाखेरि यो बिजुली बाहिर बेचेर नेपाल धनी कहिले हुँदैन। हेर्नुहोस्, यहाँ त लगानी धेरै भएको छ नि त।
अब हामीले यहाँ नेपालमा के गर्नु पर्यो भन्दाखेरि औद्योगिकरण गर्नु पर्यो, औद्योगिकरण गर्नु पर्यो। औद्योगिकरण गऱ्यौँ भने यहाँ रोजगारी सिर्जना हुन्छ। रोजगारी सिर्जना भएपछि वैदेशिक रोजगारको चाहिँ सङ्ख्या पनि न्यूनीकरण हुन्छ अनि चाहिँ गएर नेपाल आफै समृद्धिमा आउन सक्छ। त्यस कारणले गर्दा हामीले औद्योगिकरण गरौँ, बिजुलीको नेपालमा यहीँ खपत गरौँ, अझै उद्योगीहरूलाई अझै उपभोक्ताहरूलाई पनि कम मूल्यमा बिजुली दिन सकौँ। किनभने हामीले चाहिँ आइपिपीलाई दिएको नेपाल विद्युत प्राधिकरणलाई सञ्चालन गर्न कस्ट बच्यो भने त हामीले चाहिँ तपाईँको चाहिँ गएर त्यहाँभन्दा धेरै पैसा कमाउनु पर्ने जरुरी हुँदैन। तर यद्यपि फेरि के छ भन्दाखेरि प्राधिकरणले चाहिँ पैसा चाहिँ अब राम्रोसँग आम्दानी गरेन भने प्राधिकरणकै जिम्मामा तपाईँको चाहिँ यो प्रणाली अपग्रेड गर्ने कुराहरू, पूर्वाधार विकास गर्ने कुराहरूमा टोटल्ली प्राधिकरणलाई मात्रै लगायौँ भने फेरि कुरा अर्कै हुन्छ। त्यस कारणले गर्दा जुन नेपालको चाहिँ ट्रान्समिसन लाइन, प्रसारण लाइनको विकास गर्नको लागि, जलाशययुक्त आयोजनाहरू बनाउनको लागि नेपाल सरकारले नै यसलाई चाहिँ स्रोत खोज्नुपर्छ, स्रोत लगानी गर्नुपर्छ र खास गरी उत्पादन भएको बिजुली उपभोग गरे बापत चाहिँ जन उपभोक्ताले पनि लाभ यसको पाउनुपर्छ। त्यस कारणले महसुलमा सुधार गर्न अति जरुरी छ। अब यसैभित्र चाहिँ भन्नुहुन्छ भने अझै सामुदायिक विद्युतीकरणको सन्दर्भ के छ भने अत्यन्त अन्याय गरिएको छ। सामुदायिक विद्युतीकरणको महसुलमा अत्यन्त अन्याय गरिएको छ। जुन सामुदायिक संस्थाहरूले जसरी नेपाल विद्युत प्राधिकरणबाट बिजुली किनेर जुन एउटा ट्रान्सफर्मरमा नेपाल विद्युत प्राधिकरणले मिटर लगाउँछ, त्यहाँबाट भित्रको बिजुली चुहावटसहित समुदायले बेहोरेको हुन्छ अनि उसले चाहिँ सबै मिटर रिडिङ गर्छ भने त्यो बिक्री गर्ने महसुल दर र चाहिँ उसले बेच्ने दर र उपभोक्ताले बेच्ने दरको मिलन हुनु पर्यो। हामीले यतिमा बेच्दाखेरि उपभोक्ताले यतिमा बेच्यो भने उसलाई चाहिँ यति पैसा बच्छ र उसले आफ्नो त्यहाँ मर्मत सम्भारदेखि लिएर कर्मचारीको व्यवस्थापन गर्न सक्छ भनेर त्यो विश्लेषण गरेर मात्रै यो महसुल सिर्जना हुनुपर्नेमा यस्तो गरिएको छैन। यस्तो नगर्नुको कारणले चाहिँ सामुदायिक संस्थाहरू महसुल बुझाउन नसकेकै कारणले नेपाल विद्युत प्राधिकरणमा हस्तान्तरण गर्न बाध्य भएका छन्। त्यो कारणले नेपाल विद्युत प्राधिकरणमा फेरि चुहावट बढेर गएको छ। अब भन्नुहोस्, अब यहीँ आयो नि असर। चुहावट बढ्यो भने त इनर्जी लस भयो नि त, इनर्जी लस भयो भने त घाटा भएन।
अच्छा
त्यस कारणले गर्दा त्यो समुदायलाई बिजुलीको महसुल चाहिँ सुपथ बनाएर तिमीले चुहावट रहित काम गर भनेर दिएको भए त प्राधिकरणको चुहावट त बढ्ने थिएन, प्राधिकरणको कर्मचारी खटिनु पर्ने पनि थिएन। यी थुप्रै कुराहरू चाहिँ आएको छ। समग्रमा भन्दाखेरि आम नेपालीहरूको हितमा पनि अब के हुन्छ भन्दाखेरि यो महसुललाई चेन्ज गर्नुपर्छ, उल्ट्याउनुपर्छ। धेरै खपत गर्नेहरूलाई पनि सहुलियतमा दिनुपर्छ। हिजो धेरै खपत गर्नलाई महँगो लिएको थियो भने अब धेरै खपत गर्नलाई केही सहुलियत गरेर दिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो स्थानीय तह, नेपाल विद्युत प्राधिकरण र सामुदायिक विद्युत संस्थाहरू बिचको समन्वय चाहिँ कतिको प्रभावकारी रहन्छ यस क्षेत्रको लागि चाहिँ?
अब खास गरी यो यी सबै स्टेक होल्डर हुन् होइन, अब खास गरी सरकारका सञ्चालनका अङ्गहरू नै हुन् भन्दा हुन्छ।
हजुर
अब नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको एउटा विद्युत वितरण व्यवस्थापन गर्नलाई प्रमुख संस्था भयो।
हजुर
अब लोकल लेभलमा हेर्ने हो भने त स्थानीय सरकार नै भयो होइन, सबै जनताहरू स्थानीय सरकारसँग जोडिएका हुन्छन्।
हजुर।
यो बिचमा प्रदेश सरकार पनि छ, प्रदेश सरकारले पनि आफ्नो भूमिका चाहिँ यहाँ खेलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूमा भए पनि आखिर लास्टमा त समुदाय नै हुन्छ। फेरि एउटा पछिल्लो कुनामा काम गर्ने त समुदाय हुन्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ एउटा यो सरकारले, मुख्य गरी सरकारले एउटा विधि नीति चाहिँ बनाएर समुदाय, स्थानीय सबै सरकार, तिनै तहका सरकार र समुदायको सहकार्य मात्रै भयो भने पनि यो देश चाहिँ समृद्धमा जान सक्छ र विद्युतीकरणको राम्रो विकास हुन सक्छ। स्थानीय लेभलमा उपभोक्ताहरूले राम्रो सेवा पाउन सक्छन्। अब यहाँ चाहिँ अब के भन्दा स्थानीयलाई छोडेर ल जे हुन्छ भनेर छोडियो भने उहाँहरूको गुणस्तरीय सेवा चाहिँ हुन सक्दैन।
जस्तो सर विद्युतीय चुलो राष्ट्रिय अभियानमा को अभियन्ता पनि हुनुहुन्छ, विद्युतीय चुलो प्रयोगबारे यहाँको धारणा चाहिँ के छ, त्यहीँबाट सुरुवात गरौँ न।
हजुर। अब यो यस्तो छ, अब कस्तो छ भन्नुहुन्छ भने अब हामीले अहिले सरसर्ती हेऱ्यौँ भने हाम्रा अधिकांश घरहरूमा यो सिलिन्डर, एलपिजी ग्यासको सिलिन्डरहरू देखिन्छ।
हजुर
कुनै घरमा त दुईवटा, तिनवटा, चारवटा पनि छ राखेको छ। किनभने यो सर्टेज हुन थाल्यो भने सबै सिलिन्डर भरेर एकैचोटि घरमा राख्ने जुन एउटा बानी परेको छ, त्यो ग्यास भनेको हामीले आयातित नै हो, बाहिरबाट किनेर ल्याउने हो।
हजुर
भने अब हामीले हाम्रो देशमा विद्युत छ, हाम्रो देश त्यो घरमा पनि विद्युत पुगिसकेको छ भने त्यो बिजुलीलाई हामीले अलिकति गुणस्तरीय गर्न सक्यौँ भने त त्यो खाना पकाउने कुराहरू त हामीले चाहिँ खाना त इन्डक्सन चुलोबाट खान सक्छौँ नि त, विद्युतीय चुलोबाट खाना बनाउन सक्छौँ नि।
हजुर।
त्यस कारणले गर्दा एलपिजी पनि बिस्तारै कम हुँदै जाने भयो, अनि यता विद्युत खपत पनि बिस्तारै बढ्दै जाने भयो, अनि चाहिँ गरेर उपभोक्तालाई सुख पनि हुने भयो। किनभने एउटा ग्यास सिलिन्डर चाहिँ सकियो भने एउटा परिवारमा, यो पीडा म हेर्छु, ग्यास सिलिन्डर घरमा सकियो भने बजार त अलिक टाढै हुन्छ, ग्रामीण क्षेत्रको कुरा गर्नु, सहरमा त नजिक नजिकै छ कि गाह्रो भएन, अनि तलै हुन्छ।
हजुर। हजुर।
अनि त्यो सिलिन्डर, रित्तो सिलिन्डर डोकामा बोकेर त्यहाँ लगेर दिनु पर्यो, अनि अर्को सिलिन्डर डोकामा बोकेर आफ्नो घरमा पुर्याउनु पर्यो। त्यो त हामीले गाउँमा त रियालिटी देखेकै छौँ नि यो अवस्था।
हजुर।
यदि हामीले बोकेनौँ, हामीले गर्न सकेनौँ भने त्यही व्यापारीलाई ल स्कुटीमा, मोटरसाइकलमा लिएर आउनु पर्यो, अनि लिएर आउनु पर्यो, अनि तल ल्याएर उसले चाहिँ त्यसलाई चाहिँ भर्याङ 2-3 तला होला, त्यो चढेर त्यो गोरुङ्गो सिलिन्डर 14-15 केजीको सिलिन्डर बोकेर माथि पुर्याउनु पर्यो, कति झन्झट छ होइन। अनि अब कतिखेर सकिन्छ भन्ने कुरो थाहा हुँदैन, पकाउँदा पकाउँदा सकिएको हुन्छ, अनि सकियो भने कि अर्को सिलिन्डर खोज्नु पर्यो, होइन भने फेरि दौडेर जानु पर्यो। यो सबै अवस्था छ भनेपछि यो हाम्रो देशको चिज होइन यो। त्यस कारणले गर्दा अहिले यहाँ प्रयोग गर्ने यो बानी परिसक्यो, मान्छेले सबभन्दा सजिलो त्यसैमा लाग्छ। अब यसलाई चाहिँ हामीले बिहेभियर चेन्ज गर्नुपर्छ र हाम्रो बिजुली यहाँ पर्याप्त घरमा भइसकेपछि अब हामीले बिजुलीबाट खाना पकाउनुपर्छ भनेर नेपाल सरकारले 2074 सालमा एउटा श्वेतपत्र जारी गरिसक्यो। जारी गरेपछि हामीले 75 साल माघ 11 गते एउटा विद्युतीय चुलो राष्ट्रिय अभियान भनेर यहाँ चाहिँ सुरुवात गरेर हामीले देशव्यापी रूपमा यसको प्रवर्धन गर्दै हामीले चुलो लगाएका छौँ। अहिले थुप्रै संस्थाहरू तपाईँको चाहिँ गरेर चुलोको लागि चाहिँ गएर छ। अहिले धेरैभन्दा धेरै घरहरूले विद्युत चुलोबाट खाना पकाइरहनु भएको छ र सायद मलाई लाग्छ यो आयातित ग्यासहरू चाहिँ कम भइरहेछ, कति पर्सेन्ट ग्यास कम भएको छ अहिले।
जस्तो यही सन्दर्भमा कुरा गर्दाखेरि नाकाबन्दीकै सन्दर्भ जोडौँ।
हजुर,
त्यतिखेर नाकाबन्दीले गर्दा ग्यास लगायतका यो चाहिँ आपूर्ति ठप्पै थियो, लोड सेडिङ पनि चरम एकदम नै थियो, त्यतिखेरै विस्थापित हुन सक्थ्यो ग्यास।
हो थियो, हो हो।
अब यसलाई चाहिँ यहाँले कसरी लिनुभयो?
अब यसलाई चाहिँ कसरी लिन्छ, त्यो बेला एउटा विषम परिस्थिति थियो। आज पनि म सबै उपभोक्तालाई म के भन्नुपर्छ भने तपाईँहरूले आफ्नो घरमा चाहिँ दुईवटा सिलिन्डर राख्नु भएको छ भने एउटा सिलिन्डर बेचिदिनुहोस्, एउटा सिलिन्डर राख्नुहोस्, ब्याकअपको रूपमा एउटा राख्नुहोस्, वैकल्पिक रूपमा राख्नुहोस्। इनकेस कहिलेकाहीँ खाना बनाउँदा बनाउँदै तपाईँको लाइन जान सक्छ, झ्याप्प लाइन गयो भने त्यो बेलामा तपाईँले ग्यासबाट पकाउनु त पऱ्यो, खाएर त हिँड्नु पऱ्यो नि त, राख्नु पऱ्यो। त्यस कारणले अब हिजोको जस्तो अब नाकाबन्दी हुने अवस्था अब छैन, अनि हिजो जस्तो लोड सेडिङ हुने अवस्था अब छैन।
हजुर।
हामी त्यस बिन्दुबाट हामी पार भएर अगाडि बढिसकेका छौँ। त्यस कारणले यो अगाडि बढिरहेको अवस्थामा हामीले भएको मौजुदा अब हाम्रो रिसोर्सलाई हामीले उपयोग गर्ने हो। हामीले यसलाई उपयोग गर्दाखेरि बढीभन्दा बढी हामीले चाहिँ विद्युत खपत गरेर घर घरमा खाना पकाउने विद्युतकै प्रयोग गर्ने हो। अनि चाहिँ गएर ठुला ठुला चाहिँ अब जस्तै भनौँ न यहाँ हुन सक्दैन, अब हामीले यो सम्भावना अहिले तत्काल देखेको छैनौँ। जस्तै पार्टी प्यालेसहरू, ठुला ठुला चाहिँ यो आर्मीहरूका पुलिसहरूका क्याम्पहरूमा पनि यो चलाउन सकेको छैन, किनभने अहिले हाम्रो प्रणाली पनि अलिक कमजोर छ फेरि, होइन।
हजुर।
हामीले चाहेर मात्रै पनि फेरि सबै नेपाली जनताले ल आज भोलिको मितिमा विद्युतीय चुलो जोड्नुहोस् भन्यो भने पनि जोड्न सकिने अवस्था छैन। हाम्रो पावरले धान्दै धान्दैन, हाम्रो पावर नधान्यो भने चुलो चल्दै चल्दैन।
हजुर।
त्यस कारणले गर्दा के गर्नु पर्यो सरकारले भनेपछि यो विद्युतीय चुलोलाई सञ्चालन गर्नको लागि त सबभन्दा उपभोक्तालाई एउटा ढुक्क के बनाउनु पर्यो भने अब मेरो घरमा बिजुली छ, अनि मेरो घरमा इन्डक्सन चुलो पनि छ, म घर जान्छु र मैले बिजुलीबाट खाना पकाएर पाउँछु भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो। त्यो ग्यारेन्टी हुनको लागि त गुणस्तरीय बिजुली दिनु पर्यो, झ्याप झ्याप लाइन जाने अवस्था पनि कन्ट्रोल हुनु पर्यो, अनि चाहिँ गएर भोल्टेज पनि घरमा पर्याप्त मात्रामा हुनु पर्यो।
हजुर।
त्यो भयो भने हुन्छ। त्यसको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणले प्लान बनाएर, योजना बनाएर अगाडि बढ्नुपर्छ। यो प्रणाली सुदृढीकरण गर्ने कुराहरू, ठाउँ ठाउँमा ट्रान्सफर्मर अपग्रेड गर्ने कुराहरू गर्नु पर्यो। म जति गर्छौँ, म त अब के भन्छु भन्दाखेरि जति गर्छौँ, जति प्रणाली अपग्रेड गर्छौँ, जति ट्रान्सफर्मर अपग्रेड गर्छौँ, त्यो सबै काम हामीले गुणस्तरीय गरौँ, पछि फर्केर फेरि त्यहाँ आउनु नपरोस्। हामी त्यो काम गर्दै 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 गयौँ भने त हामी एक दिन त फेरि पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व, उत्तरबाट दक्षिण, दक्षिणबाट उत्तर त गएर हामी सबै नेपाल त हामी भ्याउँछौँ नि त। त्यस कारण जति काम गर्छौँ त्यो क्वालिटीमा काम गरौँ भन्ने मेरो कुरा हो।
हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। अन्त्यमा चाहिँ ऊर्जा नीतिलाई चाहिँ सुधार गर्नको लागि चाहिँ के के आवश्यक देखिन्छ?
सबैभन्दा प्रमुख कुरा त के हुनु पर्यो भन्दाखेरि अब हामीले कुरा बढी गर्ने, काम थोरै गर्ने हामी नेपालीको बानी नै परिसकेको छ है। आज हामी तपाईँको 2072 सालमा हाम्रो सङ्घीय संविधान आइसकेको छ। संविधान अन्तर्गतका हामीले चाहिँ कानुनहरू निर्माण गर्ने कुरामा हामी पछाडि परेका छौँ र विद्युत ऐनको बारेमा आवश्यकता महसुस गरेर हामीले एक्सर्साइज चाहिँ 2065 सालबाट यो विद्युत ऐनको एक्सर्साइज गरेको हो। आज पनि विद्युत ऐन चाहिँ पारित हुने अवस्थामा छैन। त्यहाँ पनि विभिन्न चाहिँ स्वार्थ समूहका कुराहरू बाजिएका छन् र विद्युत ऐन आउन सकेका छैन। जबसम्म कानुनी रूपमा, नीतिगत रूपमा हामी स्पष्ट हुँदैनौँ, हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा सबभन्दा पहिला बलियो कानुन चाहियो र त्यसको चाहिँ कार्यान्वयन बलियो चाहियो। यति भयो भने तपाईँको चाहिँ ग्रामीण विद्युतीकरणलाई कसरी गर्ने, अनि चाहिँ नेपालको ट्रान्समिसन लाइनलाई कसरी व्यवस्थित गर्ने, उत्पादनलाई कसरी बढाउने, कसरी जलाशययुक्त आयोजनाहरू बनाउने, कसरी नेपालको विद्युतलाई बाहिर बजार खोज्दै जाने, यी सबै कुराहरू चाहिँ कानुनले गाइड गर्नुपर्छ। त्यस कारणले मैले आज तपाईँको टिभी मार्फत पनि के भन्छु भने अहिले पनि संसदमा विचाराधीन अवस्थामा छ विद्युत ऐन। त्यो विद्युत ऐनलाई चाहिँ तुरुन्त पास गरेर जनता समक्ष त्यो कानुन ल्याइदिनु पर्यो। र अर्को कुरा के हुनु पर्यो भन्दाखेरि म एउटा सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको अध्यक्षको नाताले म के भन्छु भने आज हामीले जे गऱ्यौँ देशमा, मैले यो गरेँ भनेर भन्नु पर्दैन, सबै जनताले देखेको अवस्था छ। आज 6 लाख घरमा त्यो कुना कन्दरमा बिजुली पुर्याउने अभियान भनेको चाहिँ सामुदायिक विद्युतको कारणले नै पुगेको छ भने त्यसलाई नजरअन्दाज गर्नु भएन। ती संस्थाहरूलाई दिगो व्यवस्थापन गर्नु पर्यो, तिनीहरूको मर्का के हो त्यो बुझ्नु पर्यो। यदि मर्का बुझिन्न भने अब हामीले आज अब कहाँ जाने, हामी जाने ठाउँ कहाँ छ भन्दा हामीले त राज्यलाई गुहार्ने हो। राज्यले हेर्दैन भने त हामी राज्यसँग नै हामी निराश हुनुपर्ने हाम्रो अवस्थामा छ। कुनै पनि राज्यमा इन्टरनेसनल रूपमा हेर्नुहोस् भने राज्यप्रति समुदाय निराशा भयो भने त्यो देशले प्रगति गर्न सक्दैन। त्यस कारणले गर्दा राज्यले समुदायलाई निराशा बनाउने होइन, समुदायलाई उत्साही बनाउनु पर्यो। राज्य यसमा गम्भीर रूपमा लाग्नु पर्यो। राज्यलाई मेरो अनुरोध छ र उपभोक्ताहरूलाई पनि के भन्छ, तपाईँहरूको घरमा बिजुली छ भने अब एलपिजी ग्यासलाई अलिकति कम गर्दै, न्यूनीकरण गर्दै इन्डक्सन चुल्होलाई बढाएर विद्युत खपत वृद्धि गर्नुहोस् र सबैको आवाज दिनुहोस्। अब हाम्रो विद्युत महसुल पनि सुलभ हुनु पर्यो अनि विद्युत हाम्रो गुणस्तरीय हुनु पर्यो भनेर आवाज सबै ठाउँबाट उठाउनुहोस्। सबैको आवाजले चाहिँ एउटा सकारात्मक नतिजा लिन्छ। यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। धन्यवाद।
हस्, व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद सरलाई।
धन्यवाद। यो तपाईँहरूको टेलिभिजन मार्फत जुन एउटा जनताको सरोकारका रहेका विषयहरूलाई मैले जुन जानकारी गराउने जुन अवसर पाएँ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।